This is Lal Entertainment.
पछिल्लो समय बंगलादेशका एक नागरिक सामाजिक सञ्जालमा चर्चित बनिरहेका छन्। उनको चर्चा विशेष गरी बंगाली समुदायमा ज्यादा रहेको छ। उनी बंगलादेशमा विशेष चर्चित छन्। हेर्दा सामान्य भुइँ मान्छे जस्ता देखिने ती बंगाली व्यक्तिलाई बंगलादेशको नयाँ सुपरस्टार बनिसकेका छन्। उनले सुपरस्टारको चल्तीको परिभाषालाई चुनौती दिँदै आफ्नो चर्चालाई फरक उचाइमा पुर्याउन सफल भएका छन्। उनी हुन् बंगाली मोडल तथा कलाकार आलम उर्फ अलोम्बोगरा। उनको चर्चाको दायरा यति ठुलो छ कि फेसबुकमा कैयौं संख्यामा उनको फ्यान पेज खोलिएका छन्। उनको लोकप्रियता सबैलाई चकित पार्ने किसिमको छ। मान्छेहरूले उनीसँग सेल्फी लिन तछाड मछार गर्ने गरेका छन्। उनको स्वरूप हेर्दा कुनै कोडबाट सुपरस्टार जस्तो लाग्दैन। न हेर्दा उनी ह्यान्डसम छन्, न कुनै फिल्मी हिरोको झैं हाइट तथा गठिलो शरीर। यस्तो शारीरिक बनावटमा पनि उनी बंगालीमा सर्वाधिक चर्चित छन्। लाखौंले उनको भिडियो हेरिसकेका छन्। उनी कुनै फिल्मी घरानासँग पनि सम्बन्धित छैनन्। खान लाउन नै दुःख हुने परिवारमा जन्मेका यी कलाकारको चर्चा प्रसिद्धिको यात्रा एकदमै रोचक छ। उनको खास नाम अशरफुल आलम शहीद हो। उनी अत्यन्त गरिब परिवारमा जन्मेका। उनका बाबु चनाचुर चनाको एक व्यापार बेच्ने काम गर्थे। उनी 10 वर्षको हुँदा उनको बाबुले अर्कैसँग विवाह गरे। उनले उनलाई र उनकी आमालाई छोडे। गरिबीका कारण बाबुले छाडेपछि उनले पढाइमा ध्यान दिन सकेनन् र सात क्लासमा फेल भएपछि उनले पढाइलाई अघि बढाएनन्। ध्यान दिन सकेनन् र 7 क्लासमा फेल भएपछि पढाइलाई अघि बढाएनन्। उनले आफैले व्यापार सुरु गरे। उनले क्यासेट तथा सिडी बेच्ने काम गरे। त्यो पनि पछि हुन छाड्यो। त्यसपछि उनी केवल व्यापारमा लागे र जसबाट उनले करिब 70-80 रुपियाँ महिनावारी कमाउँथे। उनी केबल टिभीको नेटवर्किङ गर्थे। यसैबीच उनले विवाह गरे। त्यस्तैमा उनले क्यासेट सिडी बेच्दा बेच्दै उनको नजर क्यासेट रहेको मोडलमा पर्यो। उनले तिनीहरूको तस्बिर किन छ बुझे। तत पश्चात उनले आफू मोडल बन्ने अठोट लिए। उनको यो इच्छालाई धेरैले बकवास र हुन नसक्ने भन्दै हतोत्साहित पनि गरे। तर उनले अर्को कुरा सुनेनन्। सन् 2008मा आफैले आफू अभिनीत म्युजिक भिडियो बनाएर स्थानीय केबल टिभी नेटवर्कमा प्रसारण गरे।
দর্শক মণ্ডলী, আমি হাজির হয়েছি আপনাদের সামনে এই প্রজন্মের।
मानिसहरूले उनको भिडियो मन पराएर बिस्तारै उनको लोकप्रियता बंगलादेशभर फैलिन थाल्यो। उनको भिडियो युट्युबमा अपलोड हुन थाल्यो र ती भिडियो भाइरल बने। त्यसपछि उनी सामान्य मानिसबाट इन्टरनेट सेन्सेसन बन्न पुगे। उनको भिडियो हेरेका कैयौंले उनलाई उनीहरूको भिडियो खेल्न प्रस्ताव गरे। उनले करिब 500 भिडियो खेलिसकेका छन्। मिडिया रिपोर्टरमा आएअनुसार उनको लोकप्रियतालाई मध्यनजर गर्दै एक सर्ट फिल्म, 2 टिभी श्रृङ्खला तथा 2 विज्ञापनमा काम गर्ने प्रस्ताव पाइसकेका छन्। उनलाई अमेरिकाबाट समेत भिडियो खेल्ने प्रस्ताव आइसकेको छ। उनको केबल टिभी व्यापार अझै जारी छ। यो खबर हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.